काका, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर। अनि अहिले यो 10 वर्ष जनयुद्धले फागुन 1 गते जुन जनयुद्ध सुरु भएको दिन हो, त्यो अहिले 24औं वर्षगाँठमा चाहिँ प्रवेश गरेको छ। तपाईँ जनयुद्धलाई फर्केर हेर्दा चाहिँ छोटोमा कसरी स्मरण गर्नुहुन्छ?
सर्वप्रथम त तपाईँले यो कार्यक्रमबाट हाम्रो जन पार्टीको मतलब चाहिँ भर्सनलाई जनताको माझमा लानको लागि जो मतलब अवसर दिनुभयो त्यसप्रति तपाईँलाई धन्यवाद छ। सर्वप्रथम त हामीले जनयुद्ध सुरु गऱ्यौँ। त्यो सुरु गरिसकेपछिको अवस्था र आजको जो अवस्था हेर्दा मलाई कस्तो लाग्छ भने करिब करिब तपाईँ हामीहरू जुन खालको किसानले बाली लगाउँछन्, बाली लगाएर चाहिँ तपाईँको खाने बेला भइसकेको बालीलाई सलहले सबै खतम पारे जस्तो यो अवस्थामा पुगेको सम्झन्छु एक कुरा।
हजुर।
तर त्यसलाई जुन खालको इच्छासँग जो त्यसको नेतृत्वले समाप्त पार्न चाहेको थियो त्यो भने अहिले उनीहरूकै चिहानबाट यस्तो पार्टी जन्मिएको छ जो उनीहरूको लागि समाप्त गर्न सक्ने क्षमता राख्ने पार्टी जन्मिएको छ, जो त्यसको एकीकृत जनक्रान्तिको कार्यदिशालाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ। त्यो एउटा हाम्रो सुखद कुरा हो भन्ने लाग्दछ।
ल ठिक छ काका, यो कुरामा चाहिँ अहिले पछि आउँला। तपाईँ जनयुद्धको इनिसिएसन, त्यो पहल कदमीको चाहिँ बेला चाहिँ खास गरी मान्छेहरू के भन्छन् भने जनयुद्धको चाहिँ सुरुवात, जनयुद्धको चाहिँ पहल, यसको सुरुवातमा चाहिँ प्रचण्डले निर्णायक हो भन्ने मान्छेहरूले भन्ने गर्छन्। तपाईँ त 34 सालदेखि चौथो महाधिवेशनदेखि नेतृत्वमा केन्द्रीय समितिमा रहेको मान्छे हुनुहुन्छ, एउटा नेता हुनुहुन्छ। के साँच्चीकै जनयुद्धको उसमा चाहिँ पहल कदमीमा चाहिँ प्रचण्ड, वैद्य, बाबुराम, रामबहादुर थापा, बादल मध्ये चाहिँ कुन नेतालाई तपाईँ चाहिँ यो यसको इनिसिएसन पहलकर्ताको रूपमा चाहिँ चिन्ने गर्नुहुन्छ?
मैले एउटा कुरा तपाईँ हामीले कहिले पनि बिर्सिन नहुने कुरा के हो भने पहलकर्ताको हिसाबमा प्रचण्डै हुन्, त्यसमा कहीँ पनि तपाईँ हामीले दुविधा हुनु हुँदैन।
यस, कुनै चाहिँ यसमा डाउट छैन, शङ्का छैन।
न तपाईँको किरणजी, न बाबुरामजी, न बादलजी, कसैले पनि तपाईँको त्यो नेतृत्व हो, सहयोगी सबै बन्नुभयो होइन, तर त्यसको इनिसिएटर भनेको प्रचण्डै हुन्। त्यसमा कहीँ तपाईँ हामीले अन्याय बोल्नु हुँदैन। त्यो इतिहासको त्यो जस्तो छ त्यो मर्म हामीले राख्नुपर्छ र त्यो कुरा उनीको इनिसिएसन थियो भन्नुपर्छ।
जे छ त्यो कुरा भन्नुपर्छ।
र जहाँसम्म अब अहिले आएर मलाई तपाईँको लाग्ने कस्तो भन्दा जस्तो तपाईँको चाहिँ हामीहरूले त उनले गरेका थिए भनेर त्यसको जस दिनुपर्छ भन्ने पक्षमा पनि म छैन अब, किनभने जुवाडेले पैसा जितेको हुन्छ तर सबै हारेर हिँड्छ भने त जुवाडेको जुवा जितेको थियो भन्ने अर्थ के लाग्छ? त्यत्रो खालको जनयुद्धले यहाँसम्म ल्याएको लगेर बोलिदिएपछि अब त्यो गरेका थिए भनेर पनि अर्थ राख्नुहुन्छ कि हुन्न भन्ने लाग्ने के मलाई
ठिक हो, भने त्यो सबै पोजिटिभ पक्षहरू अब चाहिँ अहिले चाहिँ नेगेटिभ उसमा गयो है, गयो।
गयो क्या। त्यो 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 एउटा कुरा के थियो भने यस बेलाको कुरा तपाईँ हामीले सम्झँदा प्रचण्डले चाहिँ तपाईँको यो बेलामा कहाँ जानु पर्थ्यो भन्ने लाग्छ भने यो जनयुद्धको लाइनलाई सँगै लिएर जाने र अन्तिम बेलासम्म चाहिँ त्यो कुरामा अडिरहेको भए उनी मर्नु पर्थ्यो, शहीद बन्नु पर्थ्यो।
त्यसले गर्दा चाहिँ भए शहीद बन्नु पर्थ्यो।
त्यसो भनेपछि त माने एउटा हिसाबले माओपछिको नेता हुने थिए उनी।
ठिक
तर उनी अहिले चाहिँ नि कहाँ पुगे भन्ने कुरा त तपाईँको एउटा जनताले भन्दाखेरि जोक्करको रूपमा परिणत भए नि त।
ठिक हो। भनेपछि प्रचण्डले जनयुद्धको चाहिँ भनौँ न पहल कदमी, त्यसपछि निरन्तरतासम्म चाहिँ उनको ठिकै थियो, तर जब चाहिँ जनयुद्धले एउटा चाहिँ क्लाइमेक्स उत्कर्ष रूप लिँदै गर्दा चाहिँ उनले विचलनको बाटो समाए। अब यसको कुरा गर्दा जस्तो असारे काका, तपाईँ चाहिँ लामो समयदेखि एउटा चाहिँ पुरानो नेता पनि हुनुहुन्छ, प्रचण्डको विचलनको चाहिँ सुरुवात चाहिँ कहाँबाट भयो भनेर चाहिँ भन्न सकिन्छ?
त्यो मुख्य कुरा मैले एउटा चिज त तपाईँको कहाँबाट भयो भन्नुहुन्छ भने अब लाग्ने कुरा है, तपाईँको चाहिँ 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलन, किनभने जनयुद्धले तपाईँको आधार इलाका कायम गरेको छ, जनमुक्ति सेनाको चाहिँ जो भने एउटा आफ्नो शक्तिले चाहिँ अब कति पर खाने अथवा जुन ठाउँको आधार इलाकाबाट अर्को इलाका चाहिँ थप्दै जाने ठाउँमा उनले संविधान सभाको नारा जब दिएर आए, उनी संसदवादी पार्टीहरूसँग एकता गर्नुपर्छ भन्ने भाषा जो लिएर आए, त्यो भनेको के थियो भने तिनको विचलनको सुरुवात भयो भनेर त्यहाँबाट स्टार्टिङ गर्नुपर्छ।
हजुर। दोस्रो राष्ट्रिय सम्मेलन। ठिक हो, ठिक। भनेपछि यस्तो छ काका, जस्तो दोस्रो राष्ट्रिय सम्मेलनले एउटा ट्याक्टिकल राजनीतिक उसमा चाहिँ तपाईँको गणतन्त्रको कुरा, त्यसपछि आएर चाहिँ अन्तरिम एउटा चाहिँ भनौँ न सम्मेलनको कुरा चाहिँ त्यो ठिकै हुन्थ्यो, तर उनले चाहिँ त्यसलाई चाहिँ स्ट्राटेजिक एउटा चाहिँ रणनीतिक नारा बनाएर गए भन्ने कुरा चाहिँ त्योभन्दा बेठिक हुन्छ कि ठिक हुन्छ?
त्यो ठिक हुन्छ तपाईँको, किनभने उनीले राजनीतिक हिसाबबाट कूटनीतिक भाषाबाट त्यो प्रयोग गर्नु उचित थियो। किनभने हामीले युद्ध मात्र लडेर जित्ने नभइसकेपछि कमसेकम संयुक्त मोर्चा बनाएर अरूसँग पनि जाने, तर हाम्रो माने मूल उद्देश्य चाहिँ नछोड्ने गरेर गएको भए ओके, त्यो कुरा उनको राम्रो थियो।
मूल उद्देश्य हो गएको भए चाहिँ ओके ठिक हो।
तर उनी आफै विचरणको बाटोतिर जानको बाटो खोले, त्यो उनको चाहिँ भनौँ न तपाईँको चाहिँ अर्को भाषामा भन्दा मार्क्सले भनेका छन्, तपाईँको चाहिँ त्यो पिचै गरेर जाने बाटो भए पनि नर्क जाने बाटो पिचै भए पनि जाने त नर्कै त हो। त्यस कारणले उनले नर्क जाने बाटो रोजे, त्यस कारणले स्वर्ग जाने बाटोभन्दा नर्क जाने बाटो रोज्नु चाहिँ उनको ठिक भएन भन्ने लाग्छ।
ठिक हो, ठिक हो। जस्तो काका अब त्यो 57 सालको कुरा गर्दा चाहिँ प्रचण्डको चाहिँ अझ विचलनको एकदम प्रष्ट चाहिँ छ्याङ्ग हुने गरी चाहिँ 2062 सालको चाहिँ चुनाव बैठकबाट पनि भन्छन्, के भन्ने काका?
त्यो त चुनमाङ बैठक भन्दा पनि तपाईँको त्यसको सुरुवात भनेको तपाईँको चाहिँ जो उनै हो, के अरे तपाईँको चाहिँ जो के भन्छ 57 सालको दोस्रो राष्ट्रिय सम्मेलनै हो।
57 साल हो।
त्यो त्यसको त परिणाम देखिएन हो त्यहाँ त। चुनमाङ बैठक त परिणाम हो, स्टार्टिङ कहाँबाट भयो भन्दा त त्यो दोस्रो राष्ट्रिय सम्मेलनै हो त।
ठिक हो।
दोस्रो राष्ट्रिय सम्मेलनले संसदवादी पार्टीहरूसँग एकता गर्ने अथवा संयुक्त मोर्चा गर्ने जाने भनेपछि त बाटो उतातिर सोझिआएको हुनाले त्यो त परिणाम देखिया मात्रै हो। 12 बुँदे लगायतका यो पछि आएको त परिणाम निस्किया हो। त्यस कारणले माने उनी कहाँबाट आए, कति विचलन भए भन्ने कुरा त तपाईँको के भने उनले अब त्यो खास जित्ने गरी भन्दा पनि बार्गेनिङको पोइन्टमा चाहिँ तपाईँको चाहिँ जो यो के अरे हाम्रो यो चाहिँ होइन बैठक होइन त्यो यो चाहिँ हाम्रो
चुनाव बैठक कि दोस्रो राष्ट्रिय सम्मेलन? खारा खारा
खारा कारबाहीबाट उनले के भने त्यहाँ ड्यासिङ दिएर संसदवादी दलहरूसँग के बार्गेनिङ गर्ने सोचेका थिए भने त्यो त्यहाँ असफल भइसकेपछि उनलाई थोरै अब बाबुरामसँग साँठगाँठ गरेर कहीँ अर्को चाहिँ मालिकसँग सेवा गर्नुपर्छ भन्ने अवस्थामा पुगेका जस्तो बुझिन्छ।
हो।
त्यसले गर्दा उनको चाहिँ
हो। भनेपछि जस्तो काका 10 वर्ष जनयुद्ध एउटा चाहिँ यो काल्पनिक क्वेसन जस्तो हाइपोथेटिकल जस्तो पनि होला। 10 वर्ष जनयुद्ध खास गरी चुनवाङ बैठकबाट चाहिँ शान्ति प्रक्रियाको बाटो नलिएको भए चाहिँ माओवादी जनयुद्ध कहाँ पुग्थ्यो होला, होइन, कहाँ पुग्थ्यो होला भनेर एउटा क्वेसन चाहिँ त्यो गऱ्यो भने कस्तो के हुन्छ?
भने त्यो चाहिँ तपाईँको के हुन्थ्यो भने होइन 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 त्यो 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 होइन त्यो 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 यो कुरा अब किनभने समसामयिक क्वेसन बन्यो हो यो होइन।
जित्न सकिन्थ्यो या प्रचण्डको भाषामा चाहिँ तपाईँको पेरुको क्रान्ति जस्तै भएर सकिन्थ्यो या के हुन्थ्यो, के मान्छेले त्यो क्वेसन पनि गर्छन्। हो हो
तर मुख्य कुरा के भने तपाईँको आजको विश्व भूमण्डलीकृत अवस्थामा गइसकेको बेला हामीले चाहिँ जो भने अब युद्ध मात्रै लडेर अथवा त्यसलाई चाहिँ हतियारकै बाटोबाट मात्रै पुरा गर्न सक्थ्यौँ भन्ने कुरा त्यो चाहिँ के भने तपाईँले भने जस्तो यो काल्पनिक प्रश्न पनि भयो।
हो
त्यसलाई अहिले हामीले सोझै त्यति पर जानु हुँदैन जस्तो लाग्छ।
हो हो
किनभने हामीले कूटनीतिक हिसाबबाट जो खालको चाहिँ काम गरेका थियौँ, संसदवादीहरूसँग संयुक्त मोर्चा गर्दै जाँदाखेरिको अवस्था के हुन्थ्यो भने गाउँ त हामीले आफ्नो करिब 80% बनाइसकेका थियौँ भने सहर र राजधानीलाई कब्जा गर्नको लागि कुनै न कुनै संयुक्त मोर्चाको अवधारणासहित जाँदाखेरि राम्रो हुन्थ्यो।
ठिक हो, ठिक हो।
त्यो कुरा चाहिँ हामीले अरूभन्दा
भने माओले गरे जस्तै वार्ता र युद्धको चाहिँ उसलाई सँगसँगै लगेर
लानु पर्थ्यो। जब उनले चाहिँ जब तपाईँ च्याङकाइसेकले तपाईँको चाहिँ के गर्यो भन्दाखेरि जुन बेलामा तपाईँको सेना घटा ऊ गरा जग्गा छोड सबै चाहिँ आधार इलाका छोड भन्, तर उहाँले बरु मात्रा घटाइदिनु भयो।
धोका दिएपछि
तर के भन्दाखेरि जुन आफ्नो जनमुक्ति सेना पनि विघटन गर्नु भएन, जो आधार इलाकाको कन्सेप्ट पनि कायम राख्नुभयो। त्यो अवस्थामा जानु पर्थ्यो नि त। त्यो जान नसक्ने भएपछि त्यो उनले के भन्थ्यो भने त्यो भए त उनीहरू मान्दै मान्दै नमाने के गर्थ्यो त, उनीहरू त जमिन सकिसकेका थिए, आउनु त बाध्य हुन्थ्यो कि जसको शक्तिको पछाडि त आउने हो मान्छे। त्यस कारणले हामी जनताका चाहिँ माझमा जान्थ्यौँ, जनताका चाहिँ हामी समस्याहरू समाधान गर्दै जान्थ्यौँ भने त उनीहरू हामीसँग नआएर कहाँ जान्थे।
पनि अब काका जस्तो अब तपाईँ अहिले पनि अब यो नेकपा विप्लव नेतृत्व नेकपाको केन्द्रीय सल्लाहकारको अध्यक्ष हुनुहुन्छ। अब तपाईँ फर्केर हेर्दा अहिले चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशा यसको मेन चाहिँ तपाईँको प्रवर्तक विप्लव कमरेड नै हुनुहुन्छ होइन? तपाईँ अहिले विप्लव कमरेडको नेतृत्वको चाहिँ जो एकीकृत जनक्रान्ति छ, अब यो चाहिँ आफ्नो गन्तव्यमा पुगेर चाहिँ सफल होला या नहोला, तपाईँ आम चाहिँ तपाईँको जनतालाई चाहिँ के भनिदिनुहुन्छ, एउटा आशावादी एउटा चाहिँ नजरबाट चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो निश्चित जित हुने बाटो यही हो।
योदेखि विकल्पै छैन। किन भन्नुहुन्छ भने नेपालमा त अरू जति पार्टीहरू छन् ती संसदवादी पार्टी छन्। अब रह्यो कुरो संसददेखि बाहिरका रहेका पार्टीहरूको पनि दर्ता गराएर संसदवादी बाटोमा जाने बाटो छ भने उनीहरूको कुनैको पनि तपाईँको के भने यसलाई बल प्रयोगको बाटो समातेर जाने भनेको पार्टी यही हाम्रो हो, त्योदेखि बाहेक अर्को पार्टी छैन। त्यस कारणले जित हाम्रो निश्चित छ। अर्को कुरा त्यहाँ के भनेको छ भने कमरेड विप्लवजीले भन्नुभएको, विप्लवले भनेको कुरा के हो त भने हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा जो हामीले तय गरेका छौँ त्यो भनेको के भने गाउँ र सहरलाई जोड्ने, मध्यमवर्ग सहितलाई साथमा लिएर जाने र अहिलेको आएको प्रविधि र चाहिँ विज्ञानलाई पनि सँगै जोडेर जाने, यो बाटोबाट हामीले नेपालको क्रान्ति जो कि पहिले रस्सामा गरेको जस्तो माने लेनिनले गरेको जस्तो पनि अवस्था होइन र माओले गर्नुभएको दीर्घकालीन जनयुद्धको बाटो जस्तो पनि होइन, तर यी दुईटै हामीले जोडेर नेपालमा क्रान्ति एकीकृत जनक्रान्तिको कार्यदिशालाई लिएर जानुपर्छ भन्ने जो जुन दिशा तय गरेको छ त्यसमा हाम्रो पार्टीले के भन्नुहुन्छ, आठौँ महाधिवेशनले सैद्धान्तिक हिसाबमा पनि के विकास गरिसकेको छ। र यो हिजोकै अवस्थामा क्रान्ति सम्पन्न हुन सक्दैन, त्यो बाटो सहित जोडिएर आएको हुनाले हाम्रो पार्टीले विजयको सङ्घारमा जान सक्छ भनेको त ग्यारेन्टी छ।
अनि अर्को कुरा चाहिँ जस्तो विचारको कुरामा चाहिँ एकीकृत जनक्रान्ति आयो र कार्यदिशाको हकमा चाहिँ यो आयो भनेपछि नेतृत्वको हकमा चाहिँ अब प्रचण्डको सम्पूर्ण रूपले विलय भइसकेपछि प्रचण्डको अघि हामीले अनौपचारिक कुराकानी गरे जस्तै प्रचण्डको एउटा चाहिँ नेतृत्वको उसमा चाहिँ निषेधको नियम हेर्दा द्वन्द्ववादमा चाहिँ प्रचण्डको निषेधको रूपमा चाहिँ विप्लव आएको भनेर हामीले भन्यो भने त्यो सही हुन्छ, बेठिक हुन्छ?
होइन, अब एउटा कुरा चाहिँ के भने अब प्रचण्डसँग दाज्नु विप्लवजीलाई हुँदैन भन्ने हो। प्रचण्डजी त संसदवादी पार्टीमा गइसक्नु भएको हुनाले उहाँसँगको कुनै कुरै छैन।
कुरै छैन।
कुनै जुवाडेले पैसा एकचोटि थुप्रियाएर लिएर आएपछि त्यो पैसा खुब खुसी मान्नुपर्ने भएन, किन झारे पैसा सकियो, जनयुद्ध त लगेर बिसाइदिनु भयो, कहाँ चाहिँ तपाईँको चाहिँ उहाँसँग अब त्यो तुलना गर्ने कुरा हुन्छ।
भने 10 वर्ष जनयुद्धको चाहिँ लेगेसीको कुरा गर्ने भने हो भने प्रचण्डको विकल्प चाहिँ अब विप्लव हो।
नेपालको लेगेसीको कुरा हामी हो, अब अरू कोही होइनन्, हामी हो, हो त क्लियर हाम्रो।
हो
अब कसैले पनि यहाँनिरको म यो थिएँ ऊ थिएँ, हिजो के एकाले देशमा के हुनुहुन्थ्यो त प्रश्न होइन। प्रश्न अहिले त त्यसको ह्यान्डल गर्ने मान्छे त विप्लव हो नि त,
भनेपछि जनयुद्धको लेगेसी, जनयुद्धको विरासतलाई चाहिँ समाउने अहिले विप्लव नेकपा है मात्र हो, अरू होइन।
हामीसँग हो मात्रै हो, अरू होइन, अरू होइन, अरू त कोही सम्भवै छैन।
हो भनेपछि अहिले छोटो कुराकानी गर्दा चाहिँ अब वैद्यज्यूहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
माने यस्तो कुरा हुन्छ, तपाईँको वैद्यजीहरू अहिलेसम्म पनि हाम्रा मित्र शक्ति हुनुहुन्छ होइन, उहाँहरू संयुक्त मोर्चा गरौँ, कार्यगत एकताको गरौँ, अब त पार्टी एकता गरौँ भनेर पनि हामी आइराखेका छौँ, उहाँलाई सम्मान गर्ने कुरा पनि छ। तर उहाँहरूको अवस्था कस्तो भन्दाखेरि देखिने तपाईँको चाहिँ नि अब हाम्रो उहाँले भन्नुभएको छ अन्तर्वार्तामा, एउटा अन्तर्वार्तामा सायद मुक्सिर अथवा माघको अन्तर्वार्तामा भन्नुभएको छ त विप्लवहरूको न लाइन छ के छ, उहाँहरूसँग हुने एकता भन्दा पनि बरु सचेर आए प्रचण्ड चाहिँ जो मतलब चाहिँ एकता गर्न सकिन्छ भन्ने भाषा बोल्दा लाग्छ मलाई यो आठौँ आश्चर्यको कुरा हो कि जस्तो लाग्ने। त्यस कारणले उहाँहरूसँग चाहिँ पनि हाम्रो अहिले पनि एकताको लागि प्रयत्न गरिराखेका छौँ, त्यो कुरा लिनुपर्छ भन्ने कुरा हामी छौँ।
सैद्धान्तिक रूपले
तर उहाँलाई अहिले त्यो कुरोमा चाहिँ धेरै कुरा नबढौँ, अब हामी मित्र शक्तिको हिसाबले जाउँ भन्ने कुरा हो, त्यहाँभन्दा बाहेक अर्को छैन।
एउटा चाहिँ छोटोमा एउटा चाहिँ क्वेसन गर्दा काकालाई जस्तो तिनवटा लिडर मध्ये अब तपाईँ चाहिँ भविष्य प्रचण्ड, मोहन वैद्य र विप्लवलाई तपाईँ चाहिँ दाँजेर हेर्नुभयो भने अबको नेपालको चाहिँ राजनीतिमा तपाईँ कुन नेताको चाहिँ भविष्य देख्नुहुन्छ?
विप्लव नि त्यो उहाँहरूको के छ भने निर्विवाद छ, त्यो कसैको कुरै होइन यो त।
निर्विवाद।
अब उहाँले न प्रचण्डको त तपाईँले कुरा गर्दै परेन, त्यो त उहाँ संसदवादमा गइसक्नु भएको छ, उहाँको कुरै भएन। रह्यो किरणजीको कुरा, किरणजीले पनि के भने त्यसलाई ठिक ठाउँमा जान सक्ने कुरामा उहाँ अकर्मण्यतामा फस्नु भएको छ, त्यो समस्या उहाँमा छ, त्यसलाई चिर्ने कुरा गर्न सक्नुभएको भए हाम्रो नेता उहाँ, किनभने एउटा वैचारिक हिसाबले एउटा चाहिँ जो मतलब कुनै के भन्छ नि तपाईँको चाहिँ जो लाभको लोभमा उहाँ हुनुहुन्न। त्यो कुरा हामीले अहिले पनि सैद्धान्तिक हिसाबले मार्क्सवादी शास्त्रको सौन्दर्य शास्त्रको ज्ञाता हामीले सम्मान गर्नुपर्ने पात्रको हिसाबमा उहाँलाई गर्न सकिन्छ, तर त्यो मात्रै भएर क्रान्ति हुन सक्दो रहन्छ, उहाँबाट सम्भव भएन। त्यस कारणले अहिले नेतृत्व गर्ने भनेको विप्लव बाहेक अर्को कोही पनि छैन।
भनेपछि अब चाहिँ
र यी अरूलाई नेता कुरा भन्ने कुरा त त्योहरूको नाम तुलना पनि गर्नु हुँदैन भन्ने भन्छु म।
ठिक हो। भनेपछि यसो गर्न सकिन्छ का, जस्तो पार्टी एकताको कुरा गऱ्यो भने वैद्यजीसँग एकता गऱ्यो भने वैद्यजीलाई एउटा सम्मानित एउटा नेताको रूपमा लाने र सिङ्गो पार्टीको नेतृत्व चाहिँ कमरेड विप्लवले गरेर जाने चाहिँ के हुनसक्छ फेरि?
जस्तो हामीले त उहाँलाई सम्मान गर्ने कुरामा त अध्यक्षै दिन्छौँ भने हो नि त, महासचिव उहाँ बस्नुहुन्छ आउनुहोस् त भन्ने कुरा भयो त, त्यहाँभन्दा बाहेक के भन्ने हो? त्योभन्दा प्रत्यक्ष त कुरा आएन। उहाँले सबै भएका डाङस्याङ छोरा जो हिजोको आइएनजिओ र जो माओवादीको चाहिँ जो माने विरुद्ध चाहिँ जो उहाँ गएर चाहिँ जो माने अमेरिका तालिम लिएर आउनेहरू पनि त्यहाँ चाहिँ पार्टीमा लिएर आउने कुरा चाहिँ सम्भव हुन्न त। त्यो जनयुद्धकै समयमा चाहिँ नि मतलब जब ऊ गरेर तपाईँको चाहिँ जो अमेरिका गएर त्यो चाहिँ जो जनयुद्धलाई मास्छु भएर चाहिँ जो आइएनजिओबाट तालिम लिएर आएर आउनेहरू पनि त्यो पार्टीमा नेता भएर बस्नेहरूलाई पनि यहाँ ल्याएर बिसाउनुपर्छ भन्ने कुरा त सम्भव हुन्न।
पार्टीमा यस हो। अहिले चाहिँ अन्तिममा काका तपाईँ कति वर्ष पुग्नु हो?
म भोलिदेखि 78 लाग्छु।
ओहो, 78 वर्ष उमेर। तपाईँ चाहिँ त्यो प्रकारको क्रान्तिकारी ऊर्जा, जुन प्रकारको एउटा उत्साह देखिन्छ, तपाईँ के हुनुहुन्छ नयाँ चाहिँ क्रान्तिकारी कार्यकर्ता, नेता कार्यकर्ता जनतालाई तपाईँ के एकदम सन्देश दिनुहुन्छ छोटोमा?
मुख्य कुरा हेर्नुहोस्, नेपाल चाहिँ नि आज जर्जर अवस्थामा पुगेको छ। दलाल संसदीय व्यवस्थाले जनताको समस्या हल गर्न सक्दैन। राष्ट्रियताको सङ्कटको घडीमा हामी उभिएका छौँ। नेपाललाई मुक्ति गराउनको लागि सबै जनताहरू, राष्ट्रियता, राष्ट्रिय पुँजीपति वर्ग, देशभक्त, जनतान्त्रिक शक्ति सबै एकजुट भएर नेपालमा क्रान्तिको माने बिगुल फुक्नुपर्छ। त्यसले मात्र हाम्रो देश रहन सक्छ। अन्यथा तपाईँको हामी देश कुनै पनि कोल्याप्स हुन सक्ने सम्भावनाभित्र हामीले लड्नेदेखि विकल्प अर्को छैन। जनतालाई मैले गर्ने आह्वान यही नै हो।
हस् हस्, धन्यवाद काका।
धन्यवाद।
हस् हस्।